नमस्कार, फास्ट न्युज च्यानलमा हजुरहरूलाई स्वागत छ। सत्य तथ्य तथा ताजा समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको समाचारतर्फ।
काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेवाः सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव गरेका छन्। ललितपुर महानगरपालिकाको 104 औं स्थापना दिवसको अवसर पारेर शनिबार आयोजित एक कार्यक्रममा बोल्दै मेयर शाहले सो प्रस्ताव गरेका हुन्। यी दुवै काम काठमाडौं महानगरपालिका र ललितपुर महानगरपालिका एक्लाएक्लै गर्न नसक्ने भएकाले यसमा दुवै महानगरपालिकाको सहकार्य अनिवार्य रहेको उनको तर्क छ। मेयर शाहले भनेका छन्, काठमाडौं महानगरपालिका ललितपुर महानगरपालिका आफैमा एउटा एकदमै नजिकको मित्र छिमेकी दाजुभाइ जसरी बस्दै आएकोमा हामीले सहकार्य गर्नै पर्ने धेरै कुराहरू छन्। देशकै पहिलो नगरपालिका भएको हुनाले हाम्रो संस्कृति, सभ्यता, सम्पदा जोगाउनका लागि ललितपुर महानगरपालिकाले एकदमै अग्रसर भएर आफ्नो भूमिकाहरू देखाएको छ। त्यो एकदमै सराहनीय छ र आगामी दिनहरूमा हामीले पनि सिक्नुपर्ने धेरै कुराहरू छन् ललितपुर महानगरपालिकाबाट। दुवै महानगरपालिकाले गर्नुपर्ने चिज भनेको बागमतीको स्थायी सरसफाई नै हो। अस्थायी सफाई अभियान त धेरै हुन्छन्, स्थायी रूपमा यसको सरसफाई गर्नलाई काठमाडौँ र ललितपुर महानगर दुवैले सहकार्य गर्नुपर्छ। यो काम काठमाडौँ एक्लैले पनि सक्दैन, ललितपुर एक्लैले पनि सक्दैन। हामी दुईटा महानगरपालिका बागमती सभ्यता एकीकृत परियोजना सहरी विकास मन्त्रालयले सहकार्य गरेर बागमतीको स्थायी सफाई अभियान, बागमतीको पानीलाई निलो सफा पानी बनाउन हामीले त्यसमा सहकार्य गर्नै पर्दछ। यी दुईवटा कार्यमा मात्रै हामीले हाम्रो कार्यालयमा सहकार्य गरेर अघि बढ्न सक्यौँ भने निकै राम्रो सन्देश जान्छ।